अहिले दुर्गाकाली माताकोमा टीका लाउनको लागि धेरैजना आउनु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। के आशीर्वाद दिनुभयो?
सुख शान्ति समृद्धि सबै छाओस् भनेर, परिवारमा सुख शान्ति होस् भनेर।
कतिको खुसी लागिरहेछ?
एकदम खुसी।
आमाको हातको टीका लगाउन गोर्खाबाट हिजो आएको।
कतिको खुसी महसुस,
खुसीको त सीमा नै छैन नि। आमाको एउटा आमा जन्म दिने आमा र कर्म दिने आमामा त्यसमा कुनै उयो नै छैन नि।
कतिको खुसी छ मन?
एकदम खुसी नि, यत्रो छोराछोरी, यत्रो सन्तान, यत्रो आमाका सन्तानहरू पाउँदाखेरि त आमै कति खुसी, कति खुसी।
युएसए देख्नुहुनुहुन्छ, अमेरिका देख्नुहुनुहुन्छ, के भन्नुहुन्छ?
हजुर, मेरो हृदयदेखि नै मेरो आमालाई कोटी कोटी नमन गर्न चाहन्छु र सयौँ जुनीसम्म पनि आमाका साथमा यसरी नै टीका थापिराख्न पाऊँ।
कतिको खुसी हुनुहुन्छ आमाको हातबाट टीका लाउन पाउँदा?
म त एकदम धेरै खुसी छु।
तपाईँको गुरु होइन?
हजुर, मेरो गुरुआमा। हजुर
जन्म दिनु मात्रै ठुलो कुरा होइन, कर्म पनि दिनुपर्छ।
अहिले दुर्गाकाली माताकोमा टीका लाउनको लागि धेरैजना आउनु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। बिहानदेखिको निरन्तर टीका लगाइराख्नु भएको छ। आशीर्वाद थाप्नको लागि, टीका लगाउनको लागि, दुर्गाकाली माताको आशीर्वाद थाप्नको लागि धेरैजना आउनुभएको छ भने तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ। आशीर्वाद दिनुभयो उहाँले?
ए काइडाले दियो।
के के भनेर दिनुभयो?
अरे भरिपूर्ण कैटो बढ्यो।
के आशीर्वाद दिनुभयो?
अब सुख शान्ति समृद्धि सबै छाओस् भनेर, परिवारमा सुख शान्ति होस् भनेर।
तपाईँ निरन्तर बिहानदेखिको टीका लगाएर बसिरहनु भएको छ?
पसिनै पसिना होइन, माथि हारती माताकोमा बत्ती बालेर आइसकेपछि चाहिँ अब आउने जाने क्रम बढ्दछ।
जे होस्, तपाईँकोमा टीका लाउने मान्छेहरू चाहिँ आउने क्रम अझै छ होइन? धेरैजना चेलीहरू हुनुहुन्छ।
हजुर, धेरैजना चेली हुनुहुन्छ। अब हिजोको पानीको कारणले गर्दा कोही आउन सक्नु भएको छ, कोही आउन सक्नु भएको छैन। अब त्यसको लागि अब टाढै बसेर आउन नसक्नु भएको भक्तजनहरू, छोराछोरीहरू पनि टाढैबाट पनि आमाको आशीर्वाद, आमाको माया, आमाको कृपा सधैँ रहिरहनेछ।
यसरी तपाईँको गुरुआमा बनेर टीका लगाएर आशीर्वाद दिइराख्दाखेरि कतिको खुसी छ मन?
एकदम खुसी नि, यत्रो छोराछोरी, यत्रो सन्तान, यत्रो आमाका सन्तानहरू पाउँदाखेरि त आमै कति खुसी, कति खुसी, धेरै खुसी।
भनेपछि तपाईँकोमा टीका लगाएर राख्नु भएको छ, सबैजना खुसी हुनुहुन्छ। यहाँनिर हाम्रो गोर्खाको चेली हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्दैछु, मिठो बोल्नुहुन्छ उहाँले। तपाईँ कहाँदेखि आउनुभयो अरे?
हजुर नमस्ते, म कल्पना गुरुङ, मेरो घर गोर्खा। म गोर्खाबाट चाहिँ यहाँ आमाको हातको टीका लगाउन गोर्खाबाट हिजो आएको।
आमाको हातको टीका लगाइसकेपछि कतिको खुसी महसुस भयो?
खुसीको त सीमा नै छैन नि। आमाको एउटा आमा जन्म दिने आमा र कर्म दिने आमामा त्यसमा कुनै उयो नै छैन नि, होइन? मूल्याङ्कन छ र छैन नि। जति पनि हामीले एउटा आमाको लागि चाहिँ आमाको हातको टीका लगाउनु लागि हामी कति सात समुद्र पारी जान्छ भने अहिले हामी यहाँ आमाको लागि टीका लगाउनु लागि यहाँ आउँदाखेरि त कति योभन्दा खुसी त अरू केही पनि होइन नि।
के भन्न चाहनुहुन्छ आमालाई?
आमालाई धेरै धेरै नमन।
नमन।
हजुर।
यहाँ युएसए देख्नुहुनुहुन्छ, अमेरिका देख्नुहुनुहुन्छ। हाम्रो माताजी बिहानदेखिको आँखाभरि आँसु बनाउनु भएको छ, टीका लगाइसकेपछि खुसीको आँसु झार्नु भएको छ, बरर आँसु झार्नु भएको छ। के भन्नुहुन्छ?
हजुर, मेरो हृदयदेखि नै मेरो आमालाई कोटी कोटी नमन गर्न चाहन्छु र सयौँ जुनीसम्म पनि आमाका साथमा यसरी नै टीका थापिराख्न पाऊँ र आमाका साथमा रहिरह।
सधैँभरि यसरी आशीर्वाद छाम्न पाऊँ हो।
हजुर हजुर।
अब यहाँनिर हुनुहुन्छ अर्को चेली हुनुहुन्छ। नमस्ते, कहाँदेखि हुनुहुन्छ हजुर?
नमस्कार हजुरलाई। म भक्तपुरबाट।
कतिको खुसी हुनुहुन्छ आमाको हातबाट टीका लाउन पाउँदा?
म त एकदम धेरै खुसी छु।
तपाईँको गुरु होइन?
हजुर, मेरो गुरुआमा। हजुर,
तपाईँले दुर्गाकाली मातालाई गुरु बनाइराख्दाखेरि, मन मस्तिष्कदेखि गुरु बनाइराख्दाखेरि, आज तपाईँको निधारमा टीका सँगसँगै आशीर्वाद थापिराख्दाखेरि के आशीर्वाद दिनुभयो?
आमाले अझ धेरै उन्नति प्रगति गर्नु, रोग व्याध नलागोस्, अझ धेरै अगाडि बढ्नु भन्नुभयो।
ओके, यहाँनिर राम्रै मान्छे हुनुहुन्छ भर्खर कि हो यता नमस्ते,
नमस्ते।
कहाँदेखि हुनुहुन्छ?
म सातो बाटोबाट।
सातबाटोदेखि।
हजुर
अहिले आमाको हातबाट टीका लाउनु भयो हजुरले, कतिको खुसी हुनुहुन्छ?
हजुर, लगाएँ। एकदम धेरै खुसी।
धेरै खुसी हुनुहुन्छ।
हजुर।
ओके, अब म जान्छु यतातिर जान्छु। धेरै पढुन्, ठुलो मान्छे बनुन् भनेर आशीर्वाद दिनुभयो है।
हजुर।
ओके दर्शकबिन, यतिखेर तपाईँको देखिरहनु भएको छ, यहाँ सबैजना हुनुहुन्छ, धेरैजना खुसी हुनुहुन्छ। निधारमा रातो टीका छ। हाम्रो सनातनी धर्म भनेको बाबुबाजेदेखिको मान्दै आएको यो चलनलाई चाहिँ हामीले मान्नुपर्छ भनेर निरन्तर दुर्गाकाली माताले सनातनी धर्म जोगाउनुपर्छ भनेर निरन्तर लागिरहनु भएको छ। यहाँ सबैजनाको निधारमा रातो टीका छ, सबैजना खुसी हुनुहुन्छ। कोही युएसएदेखि आउनु भएको छ, कोही गोर्खादेखि आउनु भएको छ, कोही कहाँदेखि आउनु भएको छ, कोही कहाँदेखि आउनु भएको छ। सबैजना आमाको आशीर्वाद लिनको लागि यहाँ आउनु भएको छ।
भने म आफै आएको छु। मेरो निधारमा टिका देख्न सक्नुहुन्छ। मलाई दुर्गाकाली माताले आशीर्वाद दिएर यो टिका लगाइदिनु भएको छ। साँच्चीकै भन्ने हो भने तपाईँको मेरो एउटा तपाईँको अभिभावक बनेर मलाई टिका लगाइराख्दाखेरि म अत्यन्तै धेरै खुसी छु। किनभने तपाईँको मानिसहरू हामीले यो टिका लगाइराख्दाखेरि टिकाको मजा उडाइराखेका हुन्छन्। अहिले तपाईँको कतिपय तपाईँको मानिसहरूले चाहिँ तपाईँको कालो टिका लगाएर दसैँलाई चाहिँ बहिष्कार गर्नुपर्छ, रातो टिका लगाउनुहुन्न भन्ने कुराहरू गरिरहेको छ। आफ्नो आफ्नो चलन हुन्छ। हेर्नुहोस्, तपाईँको हिजोको दिनमा तपाईँ पनि सनातन धर्म सनातन धर्ममा हुर्किनु भएको थियो, सेतो टिका लगाउनुहुन्थ्यो। अब अहिले आएर तपाईँको दिमाग भड्कियो, के भयो कसो भयो, सेतो टिका लगाउन छोड्नुभयो अथवा तपाईँले कालो टिका लगाउनुहुन्छ, अनि त्यो कुराहरूलाई हामीले मान्दैनौँ। हेर्नुहोस्, हामी सनातन धर्ममा हुर्केको, तपाईँ हामी सबैजना सनातन धर्ममा हुर्केको। पछि गएर तपाईँ कहाँ गयो जानुभयो, के गर्नुभयो, त्यो आफ्नो आफ्नो ठाउँमा छ। अहिले दुर्गाकाली माताले तपाईँको सबैजनालाई आशीर्वाद दिइरहनु भएको छ, सबैजनालाई रातो टिका लगाइदिइरहनु भएको छ, होइन? सबैजना खुसी हुनुहुन्छ। हाम्रो यहाँ दिदी हुनुहुन्छ। दिदी नमस्ते।
नमस्ते,
हजुर कहाँदेखि हो?
म बौद्धबाट।
बौद्धदेखि। अहिले दुर्गाकाली माताको हातबाट टिका लगाउनु भयो हजुरले। हजुरले पनि अरूलाई टिका लगाइदिन पर्ने ठाउँमा हजुर आफै टिका लगाउनको लागि दुर्गाकाली माताकोमा आउनु भएको छ आशीर्वाद थाम्नको लागि।
हजुर,
कतिको खुसी लागिरहेछ, के भन्नुहुन्छ?
एकदम खुसी। उहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई हजुर
आशीर्वाद दिनुभयो हजुरलाई, के भनेर आशीर्वाद दिनुभयो?
अब उन्नति प्रगति अगाडि बढौँ भनेर आशीर्वाद दिनुभयो।
पक्कै पनि। अब यही कुरा म दुर्गाकाली मातासँग कुराकानी गर्दैछु। तपाईँले यति धेरै चेलीहरू हुनुहुन्छ, यति धेरै भक्तजनहरू हुनुहुन्छ, उहाँहरू सबैजनालाई आशीर्वाद दिइरहनु भएको छ, टिका लगाइदिइरहनु भएको छ। अब तपाईँले यसरी दिइराख्दाखेरि यसरी गुरु बनेर तपाईँको सबैजनालाई एउटा सत्य बाटो हिँड्नुपर्छ, सत्य बाटो डोराउनुपर्छ भनेर निरन्तर लागिरहनु भएको छ, के भन्नुहुन्छ?
होइन, एउटा जन्म दिनु मात्रै ठुलो कुरा होइन, कर्म पनि दिनुपर्छ। जन्म उहाँहरूले सबैले पाइसक्नु भएको छ, भौतारेर हिँड्नु भएको थियो। एउटा बुवा आमाले दिनुभएको कर्म त अवश्य नै पुरा गर्नुभएको थियो, जन्म सहित कर्म पनि पुरा गर्नुभएको थियो। तर बिच बाटोमा एउटा भगवानका शक्तिहरू थाम्न नसकेर भौतारेर बाटो बिराउँदै हिँड्नुभएका छोराछोरी हुन्। मैले एउटा सत्मार्ग देखाइदिएँ है। त्यसमा चाहिँ उहाँहरूले जन्म दिने आमा कुन, कर्म दिने आमा कुन उहाँहरूले छुट्याउनु भएको छैन। मेरो लागि पनि सबै आमाका सन्तान एउटै हुन्, बराबर हुन्। कर्म दिनुपर्छ, बाटो देखाउनुपर्छ, सबैलाई सुख शान्ति। आफ्नो छोराछोरी मैले कर्म दिइसकेपछि निरन्तर रूपमा साथ दिनुपर्छ। अझ बाटो भौतारिन सक्लान्, बिगार्न सक्लान्, त्यसको संरक्षण गर्नुपर्छ। अझै पनि कसरी अगाडि बढाउने, कसरी चाहिँ संरक्षण गर्ने, कसरी चाहिँ माथिसम्म अगाडिसम्म पुर्याउने भन्ने चाहिँ त्यो मेरो कर्तव्य हो। त्यही कर्तव्यलाई मैले पुरा गरिराखेको छु। उहाँहरूले पनि एकदम कसरी गुरुको ठाउँमा गुरु राख्नु भएको छ, आमाको ठाउँमा आमा राख्नु भएको छ है। त्यही भएर पनि एकदम आजको दिन एकदम राम्रो छ, खुसी छ। म दुर्गे काली आमासँग, नवदुर्गा भवानीसँग यही नै कामना गर्छु कि जब तपाईँले मलाई एउटा गुरुको ठाउँ दिनुभयो, एउटा कर्म दिने आमाको एउटा नाता दिनुभएको छ, एउटा बाटो दिनुभएको छ, त्यो बाटोलाई, त्यो आमालाई, त्यो गुरुको एउटा थानलाई पुरा गर्न सकौँ, कसैको पनि चित्त दुखाउनु नपरोस्, सबैलाई सत्मार्ग, सबैलाई सद्भाव दिन सकौँ। आमा जसरी हारती माले, जसरी दुर्गा भवानी, नवदुर्गा भवानीले चाहिँ आफ्नो छोराछोरीको ब्रह्माण्डको पृथ्वीको रक्षा गरेर बस्नु भएको छ, एउटा शक्ति दिएर बस्नु भएको छ, त्यसै गरेर मेरा चेलाचेली छोराछोरीहरू सबै भक्तजनहरूलाई कल्याण गर्न सकौँ, रक्षा गर्न सकौँ, बाटो देखाउन सकौँ, यही नै छ।
दर्शकवृन्द, तपाईँको दसैँ लगभग पूर्णिमा भोलि छ। आज पूर्णिमाको अघिल्लो दिन तपाईँको आज 19 गते पनि धेरैजना हुनुहुन्छ। हामीले दसैँमा टिका लगाउँछौँ, कसैको बुवा आमा हुँदैनन्, कसैको गार्जन हुँदैनन्, कसैको टिका लगाउनको लागि धेरै समस्या हुन्छ, कहाँ जाने टिका लगाउनको लागि विभिन्न समस्याहरू अपनाएर बसिराख्नुपर्छ। तर हामीले साथसाथ तपाईँको यहाँ दुर्गाकाली माता हुनुहुन्छ, दुर्गाकाली माताकोले आशीर्वाद दिनुभएको छ, टिका लगाइदिनु भएको छ। आजको दिनसम्म पनि टिका लगाउने मानिसहरू धेरैजना हुनुहुन्छ भनिसकेपछि हामीले साँच्चीकै भन्ने हो भने दुर्गाकाली माताले 1.25 लाख बत्ती बाल्दै आउनु भएको छ, विभिन्न मन्दिरहरूमा बालिसक्नु भएको छ, फेरि पनि बाल्नेवालामा हुनुहुन्छ। उहाँले बालिसकेपछि भोलिका दिनमा विश्व शान्तिको लागि र तपाईँको सबै विश्व शान्तिको लागि मात्रै नभएर नेपालको शान्तिको लागि, प्राकृतिक शान्तिको लागि भनेर निरन्तर 1.25 लाख बत्ती बालिरहनु भएको छ। यो विषयमा हामीले गर्दाखेरि साँच्चीकै खुसी लाग्छ। त्यसैले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। यति भन्दै तपाईँको क्यामेरामा सन्नी यादवको साथ म कुमार भट्टराई पनि बिदा हुन चाहन्छु। धन्यवाद।